ज्ञानेन्द्र शाहीको मात्रै कुरो छैन, यहाँ अरू पनि छन् धेरै। उनीहरूलाई हामीले देवत्वकरण गऱ्यौँ। यी नेताहरूलाई हामीले एउटा देवतालाई दिनुपर्ने, जो केही समाजको लागि केही गर्नुपर्छ भन्ने सबै मान्छेका घर घरमा हामी पुगेका छौँ रमेशजी र म।
तर देश र जनताले के पायो त? त्यो ज्ञानेन्द्रजीहरूसँग केमा चाहिँ कुरो मिलेन त्यो चाहिँ प्लिज प्रश्न भनिदिनुहोस्, खुलेर यहाँ दर्शकलाई बताइदिनु पर्यो क्या।
बिच होइन कुरो यसो यसो म यसो म एउटा कुरो चाहिँ म भन्ने ज्ञानेन्द्र
तपाईँहरूले रमेश खरेललाई उचाल्नुभयो भन्ने पनि आरोप भयो क्या सिटौला।
कुरो होइन,
ज्ञानेन्द्रजीको तर्फबाट अथवा उहाँहरूको समूहको तर्फबाट पदको बार्गेनिङ भएकै हो त?
भएको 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 एकदम स्पष्ट, सबै सबै हामी उठेर हिँड्यौँ।
ठोकुवाका साथ भन्नुहोस् है फेरि तपाईँ। ए डकुमेन्टहरू सबै ती छोडेर सर्लगै उठेर हिँड्नुभयो। हेर्नुहोस् त, अहिले तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, हिजो शुभारम्भमा हुनुहुन्थ्यो। ज्ञानेन्द्रजीले यो पदको बार्गेनिङ किन गर्नुभयो होला भनेपछि अब ज्ञानेन्द्रजीहरूसँग तपाईँहरूको पुनर्मिलन हुने सम्भावना छैन, समाप्त भयो।
होइन। त्यो चाहिँ उहाँलाई पनि सोध्दा म जान्दिनँ। अब यो कुरो ननिकालौँ न, मेरो त हुँदैन। अब
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग छ। आजको विषय प्रसङ्ग रहेको छ, खबर आयो। खबर के आयो भने हाम्रो नेपाल हामी नेपाली अभियान सुरु हुँदैछ, जसले यो मुलुकमा भएको भ्रष्टाचार, कुशासन, बेतिथि यी सबैको अन्त्य गर्नको लागि अहिले देखेका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबै कुराहरू अन्त्य गर्नको लागि हाम्रो नेपाल हामी नेपाली भनेर अभियान अब हाम्रो मुलुकमा छेडिँदैछ र त्यसको नेतृत्व पूर्व डिआइजी रमेश खरेलले लिँदै हुनुहुन्छ र त्यो नेतृत्वभित्र ज्ञानेन्द्र शाही जस्ता अभियन्ता, सामाजिक अभियन्ता, पूर्व रक्षा सचिव देवेन्द्र सिटौला जस्ता अभियन्ताहरू पनि त्यहाँ जोडिँदै हुनुहुन्छ भन्ने तपाईँ हामी माझ यी समाचारहरू ह्वात्तै बाहिर आए। तर जब जुन समय जुन स्थान तोकिएको थियो त्यो अभियानको शुभारम्भ गर्ने भनेर, तर त्यसको केही समय अघि कुरा मिलेन र रमेश खरेल त्यस्तै गरी देवेन्द्र सिटौला जस्ता व्यक्तिहरू बाहिरिनु भयो। आखिर चुरो कुरो के थियो, किन बाहिरिनु भयो र यो अभियानको शुभारम्भ गर्ने जुन कार्यक्रम थियो त्यो कार्यक्रममा किन उपस्थित हुनु भएन, वास्तविकता के थियो? आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व रक्षा सचिव सामाजिक अभियन्ता देवेन्द्र सिटौला। देवेन्द्रजी, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ।
तपाईँलाई पनि नमस्कार।
सबै कुरो मिल्यो, पार्टी प्यालेसमा जुन ढङ्गबाट ब्याङ्केटमा शुभारम्भ हुँदै थियो एकाएक तपाईँहरू हलबाट बाहिरिनु भयो, किन त्यस्तो गर्नुभयो भन्नु त?
हामीलाई पनि यो अनुमान थिएन। वास्तवमा यो कुरो सत्य हो, जुन न्युज आएको थियो त्यो हाम्रो लामो एउटा होमवर्क, एउटा एक्सर्साइज पछिको एउटा परिणाम थियो र चाहिँ नि त्यसमा हाम्रो पूर्व प्रहरी डिआइजी रमेश खरेलजी र म केही समयदेखि हामी सहकार्यमा दुईजना जुटेको थियौँ र त्यसमा हामीले धेरै साथीहरू अरू पनि एउटा चाहिँ नि राष्ट्र
तपाईँहरूको छलफल त्यो दिन त्यहीँ भएको थियो, त्यो ब्याङ्केटमै भएको हो, पार्टी प्यालेसमै?
र हामी वास्तवमा के भने अब ब्याकग्राउन्ड त यसको लामै छ, अब कुरा नगरौँ, तर लास्टमा आइसकेपछि हाम्रो बिहान फेरि छलफल हाम्रो रमेशजी, म, त्यहाँबाट अर्को हाम्रो वरिष्ठ अधिवक्ता हुनुहुन्छ एकजना नारायण घिमिरे भन्ने, डाक्टर नारायण घिमिरे, उहाँ पनि यसमा चाहिँ नि हाम्रो भाइहरू चाहिँ नि जुन ज्ञानेन्द्र शाही भाइहरू अरू अरू भाइहरूसँग हामीलाई रमेश खरेलजीलाई मलाई सम्बन्ध गराएर जोडाउने मान्छे चाहिँ वास्तवमा उहाँ डाक्टर नारायण घिमिरे नै हो, किनभने सत्य कुरो हो यो।
लामै छ। डाक्टर नारायण घिमिरे।
र उहाँले नै हामी उहाँहरूसँग हामीलाई परिचय गराएर उ गर्नुभएको, किनभने हामी खोजीमा थियौँ, हामी केही चाहिँ अब गर्नुपर्छ भनेर अरू अरूसँग पनि हामी हिँड्यौँ बस्यौँ केही गरौँ भनेर। तर लास्ट बिहान हामीले कुराकानी गऱ्यौँ, सबै गरेर हाम्रो अभियान 3 बजे सुरु, अभियानको सुरुवात भनौँ न, अब त्यसको चाहिँ नि घोषणा अवधारणा पत्र जो तयार गरिएको थियो त्यसमा चाहिँ नि अब सबैले कन्ट्रिब्युट गरेको थिए, तर त्यसमा चाहिँ नि मैले नै त्यसमा चाहिँ नि राइटअप चाहिँ मैले बढी गरेको थिएँ। र त्यसमा चाहिँ नि अहिले यस्तो यस्तो भयो कुराकानी के छ भने सबै कुरो भइसक्यो।
किन मिलेन कुरो, कहाँ मिलेन? अहिले सबैले त्यही सोधिरहेका छन्।
अब पहिला पनि हाम्रा धेरै राउन्ड अप छलफल, किन यस्तो कुरो त एकैछिनमा त भएन नि, यहाँ त हाम्रा धेरै बहस धेरै छलफल इस्यु एजेन्डामा कुन कुरालाई हामीले अगाडि लिएर जाने, कस्तो किसिमको कार्यक्रम लाने, कसरी कस्तो नीति छ लामो छ छलफल।
भनेको ज्ञानेन्द्रजीहरूसँग तपाईँहरूको लामो छलफल भएको थियो, कति समयदेखि छलफलमा हुनुहुन्थ्यो तपाईँहरू भन्नु त?
त्यसमा चाहिँ नि अब कहिले कहिले त्यसमा चाहिँ नि दुई चारजना साथीभाइहरू हुन्थे उहाँको, कहिले कहिलेकाहीँ 10-12 जना पनि हुन्थे, कहिले करिब करिब यो उहाँहरूसँग हामी छलफल गरेको, उहाँहरूसँग प्लस अरू पनि, उहाँहरू मात्रै होइन।
कति, 1 महिना, 2 महिना, 3 महिना? त्यो त कति समयदेखि तपाईँहरूको छलफल भइरहेको थियो, कति समय स्मरण गर्नुहोस् न। जस्तो तपाईँहरूलाई डाक्टर नारायण घिमिरेले ठोकाउनु भयो,
नारायण घिमिरेजी त हामीसँग सधैँभरि हुनुहुन्थ्यो, प्रायः उहाँ छुट्नु।
ज्ञानेन्द्रजी र तपाईँहरूको भेटघाट डाक्टर नारायण घिमिरेले गराउनु भयो,
नारायण घिमिरेजी मार्फत ज्ञानेन्द्र शाहीको मात्रै कुरो छैन, यहाँ अरू पनि छन् धेरै।
अरू पनि जोडिएका छन्।
ज्ञानेन्द्र चाहिँ अलिकति नाम बाहिर आएको हुनाले ज्ञानेन्द्र भनिन्छ, तर ज्ञानेन्द्र मात्रै होइन, यहाँ त ज्ञानेन्द्र जस्तै अरू पनि 12, 15, 20, 50 छन् अरू।
ए भनेपछि तपाईँहरूलाई मान्छे चाहिँ सम्पर्कमा ल्याउने काम चाहिँ डाक्टर नारायण घिमिरेले नै गर्नुहुन्थ्यो।
यहाँ ज्ञानेन्द्र शाही भने ज्ञानेन्द्र शाही त कहिलेकाहीँ मात्रै फाटाफुटा आउनुहुन्थ्यो, तर के भने त्यहाँभन्दा अरू थिए, अरू पनि थिए।
त्यही त ज्ञानेन्द्रजीसँग तपाईँहरूको भेटघाट भएको चाहिँ कति भएको थियो?
हाम्रो चाहिँ नि करिब करिब मेरो विचारमा 1.5 महिना जति होला अगाडिदेखि, 1.5-2 महिना घनीभूत
1.5 महिना अगाडि भेटघाट भयो, त्यस पछाडि तपाईँहरूको छलफल घनीभूत रूपमा भयो, घनीभूत भयो र जति पनि मान्छेहरू जोडिएका मान्छे आइरहेका थिए ती मान्छेहरू चाहिँ सम्पर्कमा तपाईँहरूको ल्याउने काम चाहिँ डाक्टर नारायण घिमिरेले गर्नुभयो।
गर्नुभयो। अब कस्तो भने हामीले
कुरो सबै मिलो, मिल्दै गयो।
चाहिँ उहाँहरूलाई हामीले चाहिँ नि त हामी तपाईँहरूसँग आउँछौँ भनेर हामी गएको होइन, रमेशजी र म। अब नारायण घिमिरेजीसँग हाम्रो चिनजान सबै भइसक्यो, सम्पर्क भइसकेपछि ल अब यस्तो गर्ने हो भने अब हामी पनि छौँ, हामीले पनि पहिला इनिसिएसन गरेका थियौँ, अलिकति हाम्रो पनि त्यस्तै भयो, अब हामी गरौँ, किनभने राष्ट्रको चिन्ता सबैलाई छ, समाजको चिन्ता सबैलाई छ, मुलुक अस्तव्यस्त छ, यो त भन्नै पर्दैन।
मुलुक हेर्नुहोस् त कस्तो बेहाल अवस्थामा छ, भ्रष्टाचारले खाइसक्यो मुलुकलाई।
त्यो मात्रै होइन,
अब खबरदारी गरेन भने त मुलुक कहाँ पुग्छ भन्नुहोस् त।
संस्कारै बिग्रिसक्यो, यहाँ त चरित्र नै बिग्रिसक्यो, रोजगारी छैन, चरित्र बिग्रिया छ, मान्छे रोजगारीको लागि विदेशिनु परेको छ, लास भएर आउनु परेको छ।
अनि अब त्यसको लागि खबरदारी गर्न तपाईँहरू जस्ता व्यक्ति एक ठाउँमा आएर दह्रो पहरेदारी नगरी त भएन नि त, आवश्यकता भइसक्यो मुलुकलाई।
अनि अब खबरदारी नगर्ने हो भने, अब कसैलाई नघचघच्याउने हो भने, अलिकति चुनौतीको भाषा पनि नबोल्ने हो भने मुलुकलाई कसले तपाईँले देखिसक्नु भएको छ।
मुलुक त हेर्नुहोस् त बेतिथीमा गइसक्यो, बेहाल भइसक्यो, कुशासन छ, भ्रष्टाचार छ, जरो गाडेको छ।
राजनीतिक पार्टीहरूलाई हामीले कति पर्ख्यौँ, उनीहरूलाई हामीले देवत्वकरण गऱ्यौँ, यी नेताहरूलाई हामीले एउटा देवतालाई दिनुपर्ने
त देश र जनताले के पायो त? आज स्थिति यो आयो,
देवत्वकरण समेत गऱ्यौँ हामीलाई। उनीहरूको क्षमता थिएन भने पनि यी त बहुत चाहिँ के भने जेल बसेका, नेल खाएका, यी त बडो बडो राम्रा मान्छे, यी त के भने यिनमा त कुनै दोष त हुनै सक्दैन भनेर देवत्वकरण समेत गऱ्यौँ। तर यहाँ एकपछि अर्को काण्ड, राजनीति काण्ड नीति भइसक्यो।
भ्रष्टाचारै भ्रष्टाचारै भ्रष्टाचारको काण्डै काण्ड छ।
त्यो मात्रै होइन,
अब तपाईँहरू जस्ता व्यक्ति, मैले फेरि पनि ती प्रसङ्ग लगाएँ, जोडिएर पहरेदारी गर्नुहोस्, खबरदारी गर्नुहोस् होइन। अब रमेश खरेल जस्ता व्यक्ति, देवेन्द्र सिटौला जस्ता व्यक्ति, डाक्टर नारायण घिमिरे जस्ता व्यक्ति, ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, यस्ता व्यक्तिहरूमा धेरै अहिले आशा चाहिँ आम पब्लिकको केन्द्रित हुँदै आएको छ, आशा पलाउँदै आएको छ। तर तपाईँहरू मिल्नु भएन, किन मिल्नु भएन भन्नुहोस् त? चुरो कुरो भनिदिनुहोस् क्या ट्याक्कै।
होइन यो यसमा म यसो भन्छु, म सुन्नु, म
घनीभूत रूपमा छलफल भयो, सबै कुरा मिलो, पार्टी प्यालेसमा स्थानमा आएपछि तपाईँहरू बाहिर भयो क्या।
सबै कुरो भइसकेको हो, यसमा कुनै ऊ छैन। हामीले मिडियाहरूलाई पनि खबर गरिसकेको, अगाडि नै कतिकै थाहा पाएर मिडियाले अब कसले भन्नुभयो, म त 2 दिनको लागि तराई गएको थिएँ, समाचार आयो,
एउटा अनलाइनमा फ्याटै समाचार आयो, मैले रमेश खरेलजीलाई मैले फोन गरेँ, अनि यो के समाचार आयो, कति सत्य छ भने, अनि उहाँले भन्नुभयो होइन यो सत्य नै हो भन्नुभयो।
होइन त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य हो, त्यो सत्य, त्यो एकदम सत्य हो।
हामी नै छक्क पऱ्यौँ के भयो यो भनेर।
हामीले होमवर्क पनि गरेको हो। रमेशजी र म त 1 वर्षदेखि यो कुरो धेरै मान्छेलाई थाहा पनि छ, नेपालका जो केही समाजको लागि केही गर्नुपर्छ भन्ने सबै मान्छेका घर घरमा हामी पुगेका छौँ रमेशजी र म, कि तपाईँहरू पनि आउनुहोस्,
भनेको तपाईँहरू 1 वर्ष 1.5 वर्षदेखि यसमा लागिरहनु भएको छ, दत्त चित्तबाट लागिरहनु भएको छ अनवरत रूपमा।
लागेको छौँ 1 वर्षदेखि त रमेशजी र म अनवरत रूपमा बिहान र बेलुका हामी दुईजनाको भेट भएको छ र हामी कुनै न कुनै रूपमा हामी कसै न कसैमा नेपालका जो हामीले नाम लिन्छौँ उनीहरूको घरमा हामी पुगेका छौँ, उनीहरूसँग हामीले कुरा पनि गरेका छौँ। कतिले चाहिँ नि अब यो सकिँदैन भने, कतिले अब यो यस्तै हो हाम्रो उमेर गयो भने, कसैले के भने, हामीले भन्यौँ हामी पनि 60, 58, 60, 61 यस्तै पुग्यौँ, तर हामीले युवाहरूलाई केही उ गरौँ किनभने हामीसँग एक्सपिरियन्स छ, गर्छौँ हामीले आफू हो।
अनि गाइडलाइन दिन सक्छन् नि त, तपाईँको अनुभवले एउटा गाइडलाइन दिन सक्छ, मार्गनिर्देश गर्न सक्छ, सही बाटोमा हिँड्नको लागि चाहिँ प्रेरित गर्न सक्छ।
हाम्रो चाहिँ के हो भने हाम्रो पनि ट्र्याक रेकर्ड छ। रमेशजीले के गर्नुभयो, मैले के गरेँ, अर्काले के गर्यो, म पनि जागिर खाएर हिँड्ने मान्छे हुँ, मेरो पनि ट्र्याक रेकर्ड छ। त्यस कारण अब किन यो कुरो आयो भन्दाखेरि अलिकति आफूलाई चित्त बुझेन, हिजो पनि चित्त बुझेको थिएन, आज पनि चित्त बुझेन, किनभने हामीले अलिकति बिच
त्यो ज्ञानेन्द्रजीहरूसँग केमा चाहिँ कुरो मिलेन त्यो चाहिँ प्लिज प्रश्न भनिदिनुहोस् क्या, खुलेर यहाँ दर्शकलाई बताइदिनु पऱ्यो क्या, के भयो आखिर अन्तिममा आएर के भयो भन्नुहोस्।
होइन कुरो यसो यसो म यसो म एउटा कुरो चाहिँ म भन्छु, सुन्नुहोस् न, म कसैलाई चाहिँ यहाँ तुलना पनि म गर्दिनँ, कसैसँग कसैको, मेरो पनि तुलना कसैसँग नहोस्, म कसैको तुलना पनि गर्दिनँ। मेरो पनि मलाई पनि सबैले चिनेको छ, उहाँहरूलाई पनि चिनेको छ, भाइहरूलाई पनि, रमेशजीलाई पनि चिनेको छ, कसैलाई धेरै चिनेको होला, कसैलाई कम चिने होला। तर कुरो के छ भने एउटा कुरो हाम्रो के अन्डरस्ट्यान्डिङ भएको थियो भने बिहान पनि अगाडिदेखि पनि हाम्रो सोचाइ नै त्यही थियो। अहिले यो अभियानमा चाहिँ नि संयोजक मात्रै तोक्ने, त्यो संयोजक चाहिँ कसलाई तोक्ने भन्दा त्यहाँ विभिन्न बहस पनि भए। लास्टमा चाहिँ अब रमेशजीको बहुत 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 राम्रो चाहिँ उहाँको अलिकति मिलिट
भनेको हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक चाहिँ रमेश खरेललाई तोक्ने, त्यसमा चाहिँ सर्वसहमति भयो, त्यसमा सबै पक्षबाट सर्वसहमति भयो।
तोक्ने, अरू चाहिँ अरू सहमति भएको। अब सुन्नु, अब त्यसमा के छ भने सुन्नु न, अब हायरार्की होइन, त्यसमा यस्तो हो, हामीले के भन्यौँ भने अहिले नै अब त्योदेखि बाहेकका अरू पद नतोकौँ, सबै अभियन्ता।
अब कुरो कहाँ मिलेन? हाइरार्कीमा मिलेन, केमा मिलेन भन्नुहोस् त?
अब बरु
ए त्यहाँ कुरा के आयो भने हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजकको रूपमा रमेश खरेललाई मान्ने, एकजना मात्रै, सबैले त्यसमा ओके भयो।
एकजना मात्रै
त्यस पछाडि चाहिँ बाँकी सबै चाहिँ अभियन्ता मात्रै रहने गरी त्यसरी अगाडि बढौँ भन्ने तपाईँको प्रस्ताव आयो।
अभियन्ता
अनि त्यसपछि के भयो?
अब त्यसमा चाहिँ नि उहाँहरूको अलिकति उहाँहरूलाई अनि उहाँहरूको भनाइ के आयो भने उहाँहरूले पहिल्यैदेखि काम गर्नुभएको हो, अब नेपालका लागि नेपाली भनेर उहाँहरू अब पहिला बालकृष्ण नेउपानेजीहरू पनि, हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीहरू उहाँहरू पनि सँगै पछि केही छुट्टिनु मलाई थाहा छैन त उहाँहरूको कथाहरू के थियो होइन।
डाक्टर सुरेन्द्र भण्डारी,
तर के भने उहाँहरू त हामीसँग काम गर्ने ठिक छ, हामीसँग अलिकति रमेशजी र मसँग उहाँहरू जो आउन खोज्नु भएको कारण पनि अब कुरो चाहिँ के हो भने होइन उहाँहरू चाहिँ के भने अहिले नै पोजिसनहरू पनि राखौँ भन्ने कुरा होइन।
अनि ठिक छ नि, उहाँहरूले के भन्नुभयो? मान्नु भएन कि मान्नु भयो कि उहाँको प्रस्ताव के आयो? कस्तो पोजिसन भन्नाले जस्तो संयोजक रमेश खरेल, त्यसपछि
अब जस्तै भन्नु न, अब अरू अरू पद होइन, अब संयोजक राख्ने, त्यसपछि उपसंयोजक, सहसंयोजक, अरू के के पदाधिकारी, सचिव यस्तै के के बनाउने, अनि त्यसपछि जिल्लामा पनि उहाँहरूले हाम्रो सङ्गठन छ, अब जिल्लाको पनि प्रतिनिधि नाम राख्ने।
के उपसंयोजक पनि बनाउने भन्नुभयो कि?
अब हाम्रो चाहिँ भनाइ के भने रमेशजीको र मेरै भनाइ हो यो, उहाँकै तर्फबाट पनि म भन्दैछु यो कुरो। हाम्रो भनाइ के भने अहिले नतोकौँ, हामीलाई थाहा छैन को कोले के के काम गरेका छन्, उनीहरूको अलिकति अध्ययनहरू पनि सबै साथीभाइहरूको गरे होला राम्रो सबैले, तर हामीले पनि त थाहा पाउनुपर्छ नि, किनभने त अलिकति हामी त नेतृत्व हिसाबले हामी अगाडि बढेको हौँ वास्तवमा सिधा भन्ने हो भने, त्यस कारण हामीले पनि त्यो कुरो थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि कुराकानी हुँदाखेरि अलिकति उहाँहरूको असन्तुष्टि भयो, अहिले नै यो हुनुपर्छ।
ए भनेको उहाँहरूले जिल्लामा पनि संयोजकहरू तोकौँ।
अब सुरुमा त्यसमा पनि धेरै उ गर्नुभयो।
तर उहाँहरूको पनि एउटा उद्देश्य चाहिँ के ठिकै देखिन्छ भने यत्रो ठुलो अभियान, मुलुकभरिको यो बेतिथि, विसङ्गति, विकृति, भ्रष्टाचार, यी सबै कुराहरू अन्त्य गर्नको लागि त सीमित व्यक्तिबाट पनि हुँदैन। यसमा त सबै एउटा हातमा हात, काँधमा काँध, हातेमालो गरेर हिँड्नुपर्छ। त्यसले गर्दा उहाँहरूको विचार पनि त ठिकै हो नि, जिल्लामा पनि संयोजक राख्ने, जिल्ला जिल्लामा आफ्नो नेटवर्क होइन सञ्जाल चाहिँ विस्तार गर्ने कुरो उद्देश्य त नराम्रो देखिएन नि त सिटौलाजी।
होइन त्यो होइन, त्यो हुँदैन। अहिले यसो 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 ठिक छ, त्यो राम्रो हो, त्यो राम्रो, तर यसो छ नि, हामी त्यसरी गएको होइन, हामी नयाँ फ्रेस स्टार्ट गर्न गएको रमेशजी र म। एउटा कुरो बुझ्नुहोस् कि ज्ञानेन्द्र साईजीहरूले यो अभियान सुरु गर्नुभएको थियो, ज्ञानेन्द्र साईहरूजीको अभियानमा हामी समाहित हुन गएको होइन। हामी रमेश खरेलजी र म, हामी अरू पनि जस्तै राजकुमार यादव हुनुहुन्छ सिभिल
तर ज्ञानेन्द्रजीहरूले के भन्नुभएको छ भने यसमा चाहिँ हाइरार्कीको कुरा आयो, उहाँहरूले चाहिँ रमेश खरेललाई संयोजकको रूपमा मानौँ, त्यसपछि चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ अघि तपाईँले भने जस्तै सहसंयोजक अथवा के हुन्छ त्यस्तो केही गरौँ भन्दाखेरि होइन, त्यो सेकेन्ड म्यानको रूपमा चाहिँ सिटौलाजी आफै बस्न खोज्नुभयो, हामीले त गन्दै गर्नु भएन, होइन त्यो खालको कुरा आएको छ है त्यताबाट।
होइन। अब सुन्नु होइन, सुन्नु अब यस किसिमका कुरा ल्याएर अब चाहिँ विभिन्न किसिमको नभए मलाई अब यस्ता कुरा भन्ने हो भने त रमेशजीले नै तपाईँ संयोजक हुनुभएको छ, हुनुपर्छ भन्नुभएको थियो मलाई भन्नुभएको थियो।
ए तपाईँले त्यसो पनि भन्नुभएको छ?
मैले भने म संयोजक हुँदैन। म किन संयोजक हुँदैन भने अब यो बहस गर्ने विषय नै होइन। तपाईँ मुलुकमा चाहिँ नि विकृतिको विरुद्ध लड्ने को पोजिसन कसलाई के चाहिने भन्ने कुरो हुन्छ, काम गरेर देखाउनु पर्छ कुराकानी। म पनि एउटा रेस्पोन्सिबल पदमा बसेर काम गरेर हिँडेको मान्छे हुँ। आज मलाई कति दुःख लाग्यो होला क्या यस्तो बहस गर्नुपर्दा।
ए तपाईँलाई दुखित बनायो यसले,
I am so worried, म चिन्तित छु, म दुःखी छु एकदम।
दुखित बनायो यत्रो अभियान एउटा सबै चिज मिलिसकेको अवस्थामा अन्तिममा आएर।
एउटा अभियानमा जोडिएर वर्षौँ दिनसम्म एउटा मेहनत गरेर
तर तपाईँहरूले रमेश खरेललाई उचाल्नुभयो भन्ने पनि आरोप भयो क्या सिटौलाजी,
एबार रमेश खरेललाई मैले उचाल्दा उचालिने हो भने रमेश खरेल भयो?
अलिकति होइन, अलिकति म्यानुपुलेट गर्नुभयो उहाँहरूले भन्ने कुरा आयो।
रमेश खरेलको आफ्नो डिसिजन हुँदैन? कसरी मेनुपुलेट गर्छु मैले, कसरी म मेनुपुलेट गर्ने मान्छे हुँ? मेरो जीवनमा मेरो आफ्नो ब्याक ट्र्याक छैन। मैले जीवनमा अहिलेसम्म मेनुपुलेसन गरेर हिँडेको छु कसैलाई?
तपाईँको आफ्नै छवि छ त्यसमा, तपाईँले चित्त नबुझेर सचिव पद राजीनामा दिएको होइन तपाईँले,
मेरो आफ्नो इमेज छैन। होइन, त्यो मात्रै होइन नि, म त एउटा आध्यात्मिक मार्गमा सबैलाई थाहा छ, म एउटा करिब करिब एउटा उसमा चाहिँ साधना गरेर हिँडेको मान्छे हुँ।
होइन सचिव पद नै तपाईँले छोडेर हिँडेको हो नि, होइन र? इतिहास त साक्षी छ नि।
मैले रिजाइन गरेर हिँडेको हुँ, त्यसको पनि आफ्नै कुरा होला के होला होइन, आफ्नो ठाउँमा छ त्यो। अब मैले मेरो पनि त ट्र्याक रेकर्ड छ नि भन्दैछु नि त म। अनि मैले कसलाई उचाल्नु कसलाई पछार्नु, रमेश खरेललाई मैले उचाल्दा अहिले उहाँहरूलाई पनि सोध्नुहोस् न त, रमेशजीलाई मैले उचालेको हो कि होइन? तपाईँहरू त मिडिया त स्वतन्त्र हुनुहुन्छ नि,
तर एउटा कुरा है सिटौलाजी, मलाई लागेको कुरो, हामीलाई लागेको कुरो, जस्तो तपाईँहरू एक ठाउँमा बसेर पहरेदारी गरिदिनुहोस्, यो विकृति विसङ्गतिलाई हटाउन, भ्रष्टाचार हटाउनको लागि, है सुन्नुहोस् है दर्शकहरू र चाहना म भन्दैछु है, मान्ने नमान्ने त तपाईँहरूको राइट छ नि त।
सुन्नुहोस्।
हरेक मान्छे इन्डिभिजुअल हुन्छ, स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्स हुन्छ होइन, स्वतन्त्र हुन्छ नि त मान्छे व्यक्तिगत।
अब मान्ने नमान्ने तपाईँको कुरा हो, तर तपाईँहरू एक ठाउँमा आएर मिलेर यो अभियान छेडिदिनुहोस् भन्ने धेरैले भनेका छन्, यो सम्भव छ कि छैन बताइदिनुहोस्।
अब म तपाईँलाई यसमा एउटा एक दुईवटा सेन्टेन्स भनेर यो भन्छु। यो यति महत्त्वपूर्ण र यति अहिलेको सिचुएसनमा यति महत्त्वपूर्ण, यति जटिल र यति चुनौतीपूर्ण र यति चाहिँ अप्ठ्यारो हो यो काम कि यहाँ चाहिँ के भने राम्रा कुराहरूलाई कसैले पनि चाहिँ ग्रहण गर्न गाह्रो छ र यहाँ चाहिँ खुट्टा तान्ने र तपाईँलाई राम्रो काम कसैले गर्न खोज्यो भने त्यसलाई छिर्के लाउने बाहेक र चाहिँ त्यसलाई अपव्याख्या गर्ने बाहेक पनि छैन यहाँ धेरै समाजमा। सबैलाई त भन्दिनँ म, फेरि राम्रा मान्छे पनि छन् अहिले पनि समाजमा। तर कुरो के छ भने यत्रो ठुलो काम गर्नलाई पदको विषयलाई लिएर किन कुरा गर्ने? रमेश खरेललाई जीलाई एक्सेप्ट गरिसकेपछि त अरू मान्छेहरू त आखिरी आफ्नो किसिमले आइहाल्छ नि त, एउटा कुरो। र दोस्रो कुरो, भोलि त आखिरी काम गर्न थालिसकेपछि त को के यहाँ मैले कसैसँग मेरो पद म चाहिँ यस्तो हुँ भनेर छिनेर लिने मलाई इन्ट्रेस्ट हो र केही? त्यो त मूल्याङ्कन गर्ने कुरो होइन।
भनेपछि ज्ञानेन्द्रजीको तर्फबाट अथवा उहाँहरूको समूहको तर्फबाट पदको बार्गेनिङ भएकै हो त?
भएको एकदम स्पष्ट।
ठोकुवाका साथ भन्नुहोस् है फेरि तपाईँ, उहाँले पदको बार्गेनिङ गर्नुभएको हो
भाइहरूले पदको बार्गेनिङ गर्दा हामीलाई कस्तो भने अब पदकै बार्गेनिङ गरेर अहिलेदेखि जाने हो भने त भोलि कसरी काम गर्ने उहाँहरूसँग भन्ने कुरा हो।
भनेको पहिलो गाँसमा ढुङ्गा जस्तो भयो,
हुँदैन त्यो। त्यस कारण हामीले यो चाहिँ भोलि गएर छुट्टिएर ए यो गरेर यस्तो भएछन् भन्दा के पार्टी खोलेर छुट्टिए यस्तो के भयो यस्तो अर्कोको त्यो भयो यस्तो, हामी त्यो चाहँदैनौँ। हामी सुरु गरेपछि त्यसको परिणाम निस्किनुपर्छ।
तर उहाँहरूले त शुभारम्भ गरिसक्नुभयो।
सुन्नु, अब गर्नुहोस्, ठिक छ, शुभकामना। त्यसमा हामीले पनि धेरै कुरो बताइदिइसकेको छौँ। त्यहाँनिर धेरै डकुमेन्ट होइन नि, मैले मेरो धेरै योगदान छ। उहाँहरूले कुन डकुमेन्ट पेस गर्दै हुनुहुन्छ मलाई थाहा छैन, बाहिर ल्याउँदै हुनुहुन्छ
तपाईँको डकुमेन्ट उहाँहरूसँगै छ अहिले पनि?
छ। अब त्यो त हामीले छोड्दै हिँड्यौँ नि,
ए डकुमेन्टहरू सबै ती छोडेर सर्लगै उठेर हिँड्नुभयो।
सबै हामी उठेर हिँड्यौँ।
जब पदको बार्गेनिङ सुरु भयो उताबाट
तर वास्तवमा म धेरै दुःखी छु क्या यो कुरो भन्नुपर्दाखेरि, किनभने यो भन्नुपर्ने कुरै होइन क्या यो वास्तवमा।
तपाईँलाई हर्ट भयो, तपाईँलाई हर्ट भयो यो कुराले होइन?
हो,
तीमाथि तपाईँको नाम जोडेर चाहिँ अलिकति म्यानिपुलेट गरियो भन्ने कुरा।
अलिकति के भने मेनिपुलेसन। अब त रमेशजीसँग सोध्ने नि त यो कुरा त भइहाल्छ नि, किनभने
अब रमेश खरेललाई तपाईँहरूले यताउति केही भन्नुभएको छैन, स्पष्ट स्वर।
ए बाबा रमेश खरेलले इन्डिपेन्डेन्ट डिसिजन गर्ने मान्छे होइन, नभए रमेश खरेलले कसरी यो मुलुकको यत्रो ठुलो अभियानको संयोजक भएर हिँड्न सक्छ?
अब अर्को प्रश्न भनिदिनुहोस्, यो अभियान नै थियो कि भोलिको दिनमा राजनीति गर्ने एउटा टुल्स अथवा एउटा वे थियो? प्रश्न भनिदिनुहोस्, यसमा पनि धेरै मान्छे अन्यलमा छन्।
प्रष्ट, म एकदम प्रष्ट कुरो के छ भने हामी चाहिँ नि हामीलाई अहिले यो मुलुकमा जे भइरहेछ, जसो भइरहेछ र जुन गतिले यो मुलुक जानु पर्थ्यो, जस्तो किसिमको संस्कार व्यवहार यहाँ देखाइँदै जानु पर्थ्यो, जस्तो किसिमको नीति व्यवहार चरित्र सबै देख्नु पर्थ्यो, त्यो देखिएन। त्यसकारण अहिले चाहिँ हामीले चाहिँ नि पिपुलसँग कमसेकम पिपुलका गुनासा पिरमर्कालाई एड्रेस गर्न कसरी सकिन्छ, मतलब सरकारलाई दबाब पनि दिने, जनचेतना पनि अभिवृद्धि गर्ने, दबाब पनि दिने, जनचेतना पनि अभिवृद्धि गर्ने, प्लस काहीँ एडभोकेसी पनि गर्ने, राम्रा कुराको प्रशंसा पनि गर्ने, र दोस्रो जुन संवैधानिक निकायहरूमा भएका अप्ठ्यारा यी भत्ताभुङ्ग छन्, जुन न्यायालयमा भएको जुन चाहिँ के भने राजनैतिक चाहिँ नियुक्तिहरू छन् यी भागबन्डामा, यस्ताको विरुद्धमा पनि हामी चाहिँ, र सबभन्दा ठुलो कुरो चाहिँ कमिसन तन्त्र, यो कमिसनलाई कसरी ब्रेक गर्ने? कमिसन त छ छ छ, कमिसन खाएका छन् सबैले,
अब सुन्नुहोस् न, अब जस्तो ज्ञानेन्द्रजीहरूले त सुरुवात गर्नु, अब तपाईँहरू के गर्नुहुन्छ?
हेर्नु।
तपाईँहरू आफ्नै तरिकाले फेरि अगाडि बढ्नुहुन्छ कि अब चुप लागेर बस्नुहुन्छ?
ए हामी त सोच्छौँ, हामी बढ्छौँ, म चुप लाएर बस्दैनौँ।
अब टिममा साथीहरू छुट्यो भन्ने त्यस्तो केही?
होइन होइन, साथी त के छ र, लाइक माइन्डेड साथी। आज एउटा कुरो बाहिर आयो कि हाम्रो पनि, हाम्रो चरित्र पनि सबैले
अब ज्ञानेन्द्रजीहरू छुटिहाल्नुभयो, अब यस्तै रहेछ भनेर बस्नुहुन्छ,
किन त्यो त्यसरी त हामी सोचेका छैन।
तपाईँहरू अगाडि बढ्नुहुन्छ?
मैले त सोचेको छुइनँ, म त मसँग कुरो मिल्ने, अब विचारमा स्पष्टता, पहिलो त विचार प्रधान भएर हिँड्नु।
अनि हाम्रो यो डाक्टर नारायण घिमिरेहरू चाहिँ तपाईँहरूसँग हुनुहुन्छ कि हुनुहुन्न?
नारायण घिमिरे पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, सबैलाई सोध्न सक्नु।
तपाईँहरूसँगै हुनुहुन्छ?
अब अहिले त्यसपछि कुरा भएको छैन मेरो हिजोदेखि, अब थाहा छैन उहाँले के गर्नुहुन्छ।
ए हिजोदेखि कुरा भएको छैन
तर रमेशजी र म चाहिँ अब जहाँसम्म रमेशजीसँग मेरो कुरा भएको छ हिजो, त्यसपछि त कुरा भयो नि त मेरो, अब किन स्पष्ट भन्नुपर्दा होइन, के गर्ने भन्दा उहाँ त एउटा काम विशेषले आफ्नो पोखरातिर लाग्नुभएको होला, अब आउनु भएपछि फेरि कुरा होला। तर उहाँ र म चाहिँ हामी डिटरमाइन छौँ। हामी अब हाम्रो नयाँ सिराबाट सोध्छौँ हामी, अब हामी दुईजना मात्रै भए पनि बढ्ने हो कि भन्ने पनि सोचिरहेको छौँ।
भनेपछि तपाईँहरू अगाडि बढ्नुहुन्छ। हेर्नुहोस् त, अहिले तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, हिजो शुभारम्भमा हुनुहुन्थ्यो, ज्ञानेन्द्रजीले यो पदको बारेमा किन गर्नुभयो होला?
होइन, त्यो चाहिँ उहाँलाई पनि सोध्दा म जान्दिनँ, म थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन, किनभने सुन्नुहोस् न, सुन, सबै कुरो सेटल भइसकेपछि त्यो कुरो निस्केपछि म भन्न सक्दिनँ क्या केही पनि।
होइन, त्यो तपाईँको छलफलमा त केही प्रश्न उत्तर भएन त। अनि तपाईँहरू ती सँगै मिटिङमा हुनुहुन्थ्यो, बैठकमा हुनुहुन्थ्यो, छलफलमा प्रश्न उत्तर भएन तपाईँहरूको? एक्कासी अन्तिम समयमा आयो नि त यस्तो कुरा। अनि तपाईँहरूले भन्नु भएन यो अन्तिम समयमा किन आयो यस्तो कुरा भनेर?
किनभने सुन्नु न, हामी फेरि नि एउटा कुरो म के भन्छु भने नि, यो झिना मसिना कुरामा डिबेट गरेर हिँड्ने भने कसरी अभियान चलाउन सक्नुहुन्छ तपाईँ?
मैले भने नि अघि पहिलो गाँसमै ढुङ्गा जस्तो हुन्छ के।
एक किसिमले खुकुरीको धारमा हिँड्नुपर्छ, तपाईँलाई चाहिँ नि ज्यानको बाजी लगाएर पो हिँड्नुपर्छ त यस्तो अभियानमा त।
सामान्य सोच र उद्देश्यले, सामान्य एनर्जीले त पुग्दै पुग्दैन नि।
सामान्य सोच र सामान्य दृढताले पनि हुँदैन।
ठुलो दृढता चाहिन्छ।
अनि चट्टानी दृढता चाहिन्छ।
भनेपछि अब ज्ञानेन्द्रजीहरूसँग तपाईँको पुनर्मिलन हुने सम्भावना छैन, समाप्त भयो।
अब यो कुरो ननिकालौँ न, मेरो त हुँदैन। अब रमेश खरेल सरको तर्फबाट चाहिँ म उहाँको तर्फबाट म भन्ने म होइन, उहाँलाई नै सोध्नुहोस्, उहाँलाई नै सोध्नुहोस् हो कि उहाँले के गर्नुहुन्छ, किन मैले बोल्नु हुँदैन उहाँको तर्फबाट।
त्यो उहाँलाई नै थाहा होला, उहाँको मनले बोल्ला,
तर देवेन्द्र सिटौला चाहिँ सामेल हुँदैन, हुँदैन।
कुनै हालतमा हुँदैन,
बरु अभियान गर्न सकेन भने समाजलाई चाहिँ कुनै न कुनै रूपले राष्ट्रलाई कन्ट्रिब्युट चाहिँ गर्छ,
कुनै न कुनै ठाउँबाट, कुनै न कुनै ठाउँबाट
गर्छ, जीवन पर्यन्त गर्छ।
जीवन रहन्जेलसम्म गर्ने।
यो लाइफ त्यसैका लागि सेक्रिफाइस अब।
तर ज्ञानेन्द्र शाहीसँग टाइअप भएर अब तपाईँ जानुहुन्न, क्लियर कट।
हुँदैन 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 हुँदैन, क्लियर।
हस् त सिटौलाजी, हाम्रो सूत्र बहसमा आइदिनु भयो, वास्तविकता के हो त्यसको बारेमा पनि तपाईँले कुराहरू राखिदिनु भयो।
अब मैले जे कुरो भने अब वास्तविकता हो होइन त्यो त अरूले बुझ्ने कुरो हो। अब मैले गर्नुहोस्, सबैसँग गर्नुहोस्, रमेशजीलाई पनि सोध्नुहोस् न, हुनुहोस् न, डाक्टर नारायण घिमिरेलाई पनि सोध्नुहोस्, रमेश उहाँहरू त धेरै रेस्पोन्सिबल मान्छे हो नि त, वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर नारायण घिमिरे, रमेश खरेल हुनुहुन्छ, त्यत्रो सबै राष्ट्रले नै पत्याएको मान्छे, उहाँहरूलाई पनि सोध्नुहोस् न त, कुरा त आइहाल्छ नि।
हामी ज्ञानेन्द्रजीसँग पनि कुरा गरौँला नि, उहाँ त अहिले पोखरामा हुनुहुन्छ, उहाँ आएपछि उहाँसँग पनि कुरा गरौँला।
मलाई किन, म त किन, म नहुँदा के हुन्छ, म त केही पनि होइन नि।
हस् त सिटौलाजी, हाम्रो सूत्र बहसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।